जुन बुद्धिस्टको जुन त्रिपिटक अथवा लामाको छेयो, जुन पुस्तकमा चाहिँ उद्धारको कुराहरू, सृष्टिको कुराहरू त्यहाँ वर्णन गरेको छ कि छैन त?
तपाईँको उद्धारको कुरा पनि नगर्ने होइन, गरेको छ, तर पनि सामान्य हिसाबले मात्रै गरेको छ।
गरेको छ।
अनि उद्धार चाहिँ जो चाहिँ यो व्यक्ति हो उहाँले चाहिँ उद्धार गर्न सकिन्छ भनेर चाहिँ प्रुभ चाहिँ गर्न सकेको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ है, लामामा चाहिँ सृष्टिको कुरा गर्ने हो भने तपाईँको सृष्टि चाहिँ तपाईँको लामाहरूले भन्छ, गुरु पद्मसम्भवले गरेको हो भन्छ। तर पनि अहिले राम्रोसँग हामीले अहिलेको इतिहास अनुसार हेर्ने हो भनेदेखि, बुझ्ने हो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हामीले भेटिन्छ जो चाहिँ सत्यताको सृष्टि गर्नुहुने मालिक चाहिँ जो परमेश्वर मात्रै हुनुहुँदो रहेछ भनेर चाहिँ मैले पछि गएर चाहिँ बाइबल पढ्दै हजुर।
तपाईँको मिसेसले बाइबलबाट सुनाउनु भयो अनि तपाईँले स्वीकार्न पुग्नुभयो।
हजुर, हजुर। हजुर, हजुर।
दर्शकबिन, आज पनि जीवन गवाई कार्यक्रमलाई लिएर हामी एकजना विशेष व्यक्तित्वसँग उपस्थित भइसकेका छौँ। उहाँको बाल्यकालदेखि उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने विषयमा हामी सोध्नेछौँ अनि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिकन साइडमा रहेको बेल घन्टीलाई पनि अल नोटिफिकेसन प्रेस गर्न नभुल्नुहोला। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय बताइदिनु।
मेरो नाम समीर साङ्बा।
हजुरको घर?
रसुवा।
रसुवा जिल्ला?
रसुवा नौकुण्डा गाउँपालिका।
नौकुण्डा गाउँपालिका। हजुरको बाल्यकाल कसरी बित्नुभयो?
मेरो बाल्यकाल चाहिँ विशेष म चाहिँ पहिलाको दिनहरू चाहिँ सानैबाट चाहिँ लामा पढेको।
हजुर, हजुर।
अनि मैले चाहिँ बिस्तारै बिस्तारै लामाको हरेक कुराहरू चाहिँ रीतिथिति भन्छ नि, त्यसरी नै रीतिथितिको कुराहरूमा लागेर पहिल्यैदेखिबाट चाहिँ हामीले चाहिँ पुस्तादेखिबाट त्यसरी लागेको कारणले गर्दा बाल्यकाल चाहिँ मेरो लामाको कुराहरूले बितेको।
हजुर। भनेपछि तपाईँ लामामा कति वर्ष हुँदाखेरि लामा पढ्नुभयो?
मैले चाहिँ तपाईँको विशेष 5 वर्ष पुग्न लाग्नेदेखिबाट
5 वर्ष उमेरदेखि नै तपाईँ लामा पढ्न सुरुवात गर्न थाल्नुभयो।
हजुर।
गुम्बामा कि आफ्नै गाउँमा गुफामा बस्नुभयो?
मैले चाहिँ सानैबाट हाम्रो माथि गाउँनिरको प्रमुख लामा भन्नेले चाहिँ हाम्रो चाहिँ मामा पर्छ।
हजुर।
अनि उहाँले चाहिँ हामीलाई चाहिँ 5 वर्षदेखि नै सानै उमेरदेखिबाट चाहिँ गुम्बामा पढेको।
तल ठुलो गुम्बामा काठमाडौँ?
हजुर। काठमाडौँ प्लस तपाईँको काठमाडौँमा मैले 6 वर्ष समथिङ त्यति बसेँ होला। प्लस अनि तपाईँको 2 वर्ष जति चाहिँ म बाहिर चितवन ठाउँमा बसेको थिएँ।
चितवनमा। भनेपछि कति वर्षसम्म लामा पढ्नुभयो हजुरले?
मैले चाहिँ तपाईँको टोटल्ली चाहिँ 8 वर्ष चाहिँ मैले लामामा अध्ययन गरेको।
5 वर्षदेखि 8 वर्षसम्म भनेपछि त तपाईँले 5 8 कति भयो, 13 वर्षसम्म तपाईँले 8 5 12, 12 वर्षसम्म, 12 वर्षको हुँदाखेरिसम्म तपाईँ लामा पढ्नुभयो।
मैले त्यति चाहिँ मैले लामामै अध्ययन गरेको भनौँ।
अनि हजुर लामा पढ्दै गर्दाखेरि लामा हिजोको रीतिरीतिमा बित्दै गर्दा संसारको चलन चल्तीमा चल्दै आउँदै गर्दाखेरि हजुर जस्तो 8 वर्ष लामा पढेको व्यक्ति प्रभु येशू ख्रिस्टले कसरी पाउनुभयो?
हजुर।
कसले सुसमाचार सुनाउनु भयो हजुरलाई?
मलाई चाहिँ विशेष गरी सुसमाचार चाहिँ मैले पाएको चाहिँ मेरो आफ्नै मिसेसबाट हो।
मिसेसबाट? हजुरको छोटो मिसेसबाट सुसमाचार पायो भन्ने कुरा अलिकति आयो। अनि हजुरहरू दुईजना तपाईँको मिसेस चाहिँ विश्वासी हुनुहुन्थ्यो अगाडि?
हजुर। हजुर, हजुर। उहाँ चाहिँ अगाडिदेखिबाटै प्रभुलाई पाइसकेको व्यक्ति थियो भने म चाहिँ पाएको थिइनँ, म चाहिँ बुद्धिस्ट नै थियो। अनि बिस्तारै बिस्तारै उहाँले चाहिँ मलाई चाहिँ प्रभुको बारेमा केही कुराहरू चाहिँ उहाँले पनि भन्नुभयो। है।
यो चाहिँ विवाहभन्दा हुनुभन्दा अगाडिको कुरो हो कि विवाह भइसकेपछि सुनाउनु भयो तपाईँले?
तपाईँको विवाह हुनुभन्दा अगाडि चाहिँ मैले खासै त्यति धेरै त्यो कुराहरूमा हामीले इन्ट्रेस्ट राखेन है। अनि उहाँले चाहिँ सुनाउनुहुन्थ्यो बिहान, बिहे गर्नुभन्दा अगाडिनिर पनि उहाँको विषयमा नै म क्रिस्चियन हो यताउति उहाँले भन्नुहुन्थ्यो। अनि त्यसपछि विवाहित पछि चाहिँ झनै उहाँले चाहिँ अझ गहिराइमा चाहिँ उहाँले प्रभुको विषयलाई लिएर चाहिँ उहाँले मलाई बुझाउनु भयो। अनि
अनि हजुर 8 वर्षसम्म लामा पढेको मान्छेले एउटा क्रिस्चियन विश्वासीले कसरी स्वीकार्न पुग्नुभयो त?
मैले चाहिँ विशेष गरी चाहिँ तपाईँको शान्ति अनि उद्धार मुक्ति चाहिँ साँच्चै नै आनन्दको जीवन चाहिँ अनि हृदय परिवर्तन चाहिँ प्रभुमा मात्रै रहेछ भन्ने चाहिँ मैले आफूले महसुस गरेँ। अनि त्यहाँबाट चाहिँ अनि मैले चाहिँ प्रभुलाई चाहिँ स्वीकार्न बाध्य भएँ।
जस्तै अहिले हाम्रो बाइबलमा हेर्छौँ भने सृष्टिको कुराहरू, उद्धारको कुराहरू हामी पाउँछौँ भने कि लामाको त्यो पुस्तकमा जुन बुद्धिस्टको जुन त्रिपिटक अथवा लामाको छेयो, जुन पुस्तकमा चाहिँ उद्धारको कुराहरू, सृष्टिको कुराहरू त्यहाँ वर्णन गरेको छ कि छैन?
तपाईँको उद्धारको कुरा पनि नगर्ने होइन, गरेको छ, तर पनि सामान्य हिसाबले मात्रै गरेको छ।
गरेको छ।
अनि उद्धार चाहिँ जो चाहिँ यो व्यक्ति हो, उहाँले चाहिँ उद्धार गर्न सकिन्छ भनेर चाहिँ प्रुफ चाहिँ गर्न सकेको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ है लामामा चाहिँ सृष्टिको कुरा गर्ने हो भने तपाईँको सृष्टि चाहिँ तपाईँको लामाहरूले भन्छ, गुरु पद्मसम्भवले गरेको हो भन्छ। तर पनि अहिले राम्रोसँग हामीले अहिलेको इतिहास अनुसार हेर्ने हो भनेदेखि, बुझ्ने हो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हामीले भेटिन्छ जो चाहिँ सत्यताको सृष्टि गर्नुहुने मालिक चाहिँ जो परमेश्वर मात्रै हुनुहुँदो रहेछ भनेर चाहिँ मैले पछि गएर चाहिँ बाइबल पढ्दै
तपाईँको मिसेसले बाइबलबाट सुनाउनु भयो अनि तपाईँले स्वीकार्न पुग्नुभयो।
हजुर।
त्यतिखेर त तपाईँ ख्रिस्टको एकदमै घोणघार विरोध गर्थ्यो होला?
हजुर, म एकदमै तपाईँको विरोधमा त म बिहे गरेर पनि 6 महिना 7 महिना त मैले मेरो मिसेसलाई त मैले चर्च पनि नपठाएको
चर्च पनि तपाईँले विरोध गर्नुभयो उहाँलाई।
हजुर, एकदमै।
अनि तपाईँले विवाह गर्नुभन्दा अगाडि चाहिँ मैले सोध्न चाहेको चाहिँ, विवाह गर्नु अगाडि चाहिँ तपाईँ एउटा क्रिस्चियन विश्वासी केटीसँग जस्तै लभ पर्नुभयो, लभ परिसकेपछि चाहिँ तपाईँले पछि भविष्यमा हामी बिहे गरिसकेपछि चाहिँ हामी यो गर्छु त्यो गर्छु भन्ने, जस्तै चर्च पठाउँछु, चर्चमा म पनि जान्छु भन्ने कुराहरू भयो कि बिहे गर्नलाई मात्रै, आफ्नो स्वार्थ निभाउनलाई मात्रै तपाईँले त्यो गर्नु भएको थियो, प्रयोग गर्नु भएको थियो पहिला चाहिँ?
मैले चाहिँ तपाईँको विशेष गरी चाहिँ मिसेसलाई चाहिँ मैले पहिलाको हामी रिलेसनसिपमा बस्दै गर्दाखेरि पनि चर्च पठाउँछु भन्ने कुरो नै भएको थियो। अनि तपाईँको म आफै चाहिँ जान्छु भनेर चाहिँ मैले भन्न सकेको थिएन, म जान्दिनँ। म चाहिँ किन भन्दाखेरि म बुद्धिस्ट हो। म चाहिँ किन भन्दाखेरि मेरो बाउबाजेदेखि नै बुद्धिस्ट भएको कारणले गर्दाखेरि म जान्दिनँ। बरु मेन कुरा बिस्तारै पछि पछि हेर्दै जाउँला। अनि मैले चाहिँ बिस्तारै बिस्तारै अब तपाईँको फ्यामिलीको कुराले गर्दाखेरि चाहिँ अनि पछि गएर मैले चाहिँ रोक्न बाध्य भयो।
ए, फ्यामिलीको कुराले गर्दा।
मिसेसलाई पनि। किन भन्दाखेरि अब मेरो त रीतिथितिदेखि म आफै पनि लामा पढेको कारणले गर्दाखेरि 3-4 पुस्ता भइसक्यो।
भइसक्यो।
मेरो त अहिले सम्ममा 3-4 पुस्ता चाहिँ पुगिसकेको छ लामा पढेर। तर पनि लामा पढ्दै गर्दाखेरि अब उसलाई पनि लामा बनाउने भन्ने प्लानिङतिर चाहिँ बिस्तारै पुग्दै पुग्दै गएछ है।
बिस्तारै चर्चमा पठाउने अनि लामा लामा बनाउने, अब यसलाई नि चर्च जान छोड्ने बाध्य बनाउने भन्ने तपाईँको विचारमा आयो।
लामा हजुर, एकदमै विरोध गर्ने व्यक्ति चाहिँ म भयो है। अनि पछि गएर चाहिँ थाहा थिएन, तर प्रभुले चाहिँ मलाई चुन्नु भइरहेको रहेछ अहिले हेर्ने हो भने चाहिँ।
थाहा थिएन।
तर अहिले यो दिनहरूमा चाहिँ यसरी नै प्रभुलाई चाहिँ
एकदमै इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो हजुरले। अनि तपाईँले आफ्नो मिसेसलाई 6 महिनासम्म चर्च नपठाउँदै गर्दाखेरि तपाईँको हृदयमा जुन किसिमको घमण्डहरू उत्पादन भयो अनि त्यो अलिकति के कुरामा चर्च जानबाट रोकिएको त्यो कुराहरू अलिकति खुलाउन मिल्छ भने?
मैले चाहिँ तपाईँको उसलाई चाहिँ मिसेसलाई चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ मेन कुरा भनेको तपाईँको किन भन्दाखेरि एकदमै भित्र हृदयबाटै आफू आफू नै लामामा आद्यान एकदमै है अब सबै कुरालाई भनौँ न समेटेर भन्ने हो भनेदेखि तपाईँको लामामा चाहिँ पहिल्यैदेखिबाट लामामा इन्ट्रेस्ट जागेको कारणले गर्दाखेरि अनि क्रिस्चियन भन्ने बित्तिकै मलाई चाहिँ एकदमै विरोध गर्न मन लाग्थ्यो है। अनि पछि गएर चाहिँ मैले मेन कुरा भनेको तपाईँको अहिले हेर्ने हो भनेदेखि भजन सङ्ग्रह 115को त्यहाँनिर हेऱ्यो भनेदेखि त्यहाँनिर चाहिँ मूर्तिको कुराहरू छ नि त। अनि मूर्तिको कुराहरूलाई हेर्ने हो भने मैले चाहिँ अनि प्रुफ चाहिँ कसरी पत्ता लगायो भन्दाखेरि चाहिँ त्यो भजन सङ्ग्रहको पुस्तक 115को त्यहाँनिर हेऱ्यो भने नाक छ है, गन्ध थाहा पाउँदैन, आँखा छ देख्दैन, मुख छ सुन्दैन, उसले बोल्न सक्दैन, कान छ उसले सुन्न सक्दैन। त्यो कुराहरूलाई चाहिँ हामीले शरीरमा जति नै अङ्गहरू हाम्रै स्वरूपमा बनेको छ नि त त्यो मूर्ति त, तर पनि त्यो मूर्ति चाहिँ अहिले आएर चाहिँ यस प्रुफ गर्दाखेरि चाहिँ तपाईँको त्यो कुराहरूले चाहिँ हामी मानवले जसरी चाहिँ उसले काम गर्न सक्दैन। त्यो कारणले गर्दा मैले चाहिँ पहिलाको दिनहरूमा चाहिँ के गर्थेँ भने उहाँलाई पनि मेरो मिसेसलाई पनि त्यही कुराहरूमा चाहिँ लान चाहन्थ्यो कि हजुर।
मूर्ति पूजामा लान चाहन्थ्यो।
अनि किन भन्दाखेरि मेरो हृदयमा त अब अन्धकारको कुराहरू बास बसेको छ, अन्धकारको मन्त्र तन्त्र गरिरहने मान्छे, हरेक कुरा गरिरहने मान्छे है, घेवा बान्ने, हरेक कुरा मरेकोदेखि लिएर लासहरू साबहरू हरेक कुरा त्यो गर्ने ठाउँहरूमा पूजापाठ हरेक मलमदेखि लिएर ठाउँ ठाउँमा पुगिरहने मान्छे। मलाई पनि के लाग्यो, हाम्रो गाउँठाउँमा चाहिँ तपाईँको श्रीमान लामा भएपछि चाहिँ श्रीमतीलाई पनि सक्दोसम्म लामै बनाऊँ मेरो चाहिँ प्लानिङ थियो।
लामै बनाउने
तर पनि त्यो कुराहरूबाट चाहिँ म असफलै भयो।
भनेपछि तपाईँले क्रिस्चियन भन्दा ठुलो चाहिँ मेरो लामा नै हो, बुद्धिस्ट नै हुनुहुन्छ।
एकदम, एकदम।
यो बुद्धिस्ट भन्दा ठुलो कोही पनि छैन जस्तो तपाईँको हृदयमा त्यो खालको एक किसिमको घमण्ड आएको थियो।
हजुर, हो।
अनि तपाईँलाई यो एक किसिमको यस्तो खालको घमण्डहरूबाट जुन तपाईँलाई बुद्धिस्ट है, अनि जस्तै तपाईँले गरिरहेको चलन चल्ती, लामाबाट गरिरहेको सबै कामहरू भन्दा नि ठुलो परमेश्वरको काम रहेछ भनेर चाहिँ कसरी तपाईँलाई प्रुभ भयो?
मलाई चाहिँ तपाईँको, मैले चाहिँ हेर्दै गर्दाखेरि सृष्टि र उद्धारको कुरा खोज्दै जाँदाखेरि चाहिँ तपाईँको मैले लामाको कुनै पनि कुरामा चाहिँ मैले भेट्न सकिनँ। तर पनि अघि नै मैले भन्यो, गुरु पद्मसम्भवले भने जसरी उहाँले सृष्टि गरे भन्ने कुराहरू त्यो गरेर, तर पनि मैले बाइबलभित्र हेऱ्यो भने त्यो कुराहरू चाहिँ राम्रोसँग चाहिँ स्पष्टसँग चाहिँ, किनभने बाइबलभित्र चाहिँ खुलाएको छ। सृष्टि चाहिँ उहाँले चाहिँ बोलीद्वारा नै उहाँले हरेक कुराहरूलाई जीवजन्तुदेखि लिएर आकाशमण्डलदेखि हरेक कुरालाई उहाँले सृष्टि गर्नुभएको, राच्नुभएको भने मानव जातिलाई कसरी बनाउनु भयो, उहाँको स्वरूपमा कसरी बनाउनु भयो, त्यो कुराहरू चाहिँ मैले भेटियो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ साँच्चै नै उहाँ नै जिउँदो हुनुहुँदो रहेछ, उहाँ नै जीवित हुनुहुँदो रहेछ, उहाँले नै मेरो उद्धार गर्नुहुँदैछ। मलाई सृष्टि, आनन्द, मेरो हृदय परिवर्तन चाहिँ उहाँले नै। किन भन्दा पहिलेको दिनमा म आफू पनि एडिक्ट थियो, हरेक कुरामा यो संसारको हरेक अभिलाषामा म फसिरहेको मान्छे, तर पनि पछि गएर चाहिँ प्रभुले चाहिँ त्यो कुराहरूबाट चाहिँ मलाई चाहिँ निकाल्नु भयो। उहाँले चाहिँ मेरो हृदयहरूमा चाहिँ काम गर्नुभयो। अनि उहाँले चाहिँ बिस्तारै बिस्तारै परिवर्तन गर्नुभयो।
दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ, एकदमै यो जीवन गवाहीद्वारा तपाईँहरू सबैजना आशिषमय भएको छ भन्ने हामी आशा राख्दछौँ। र जाँदा जाँदै हाम्रो च्यानलमा हेर्नुहुने, यो भिडियोलाई हेर्नुहुने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ विशेष गरी हजुरहरूलाई नमस्ते, फेरि पनि लसो फ्याफुल्ला अनि जय मसीह भन्न चाहन्छु। अनि तपाईँहरूले चाहिँ विशेष गरी आफ्नो लागि चाहिँ, ताकि साँच्चै नै को चाहिँ मेरो मुक्तिदाता, को चाहिँ मेरो सृष्टिकर्ता, को चाहिँ मेरो उद्धारकर्ता भन्ने चाहिँ तपाईँहरूले, हामीले चाहिँ एकदमै बुझ्न जरुरी छ यो दिनहरूमा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जसरी चाहिँ रीतिले रितिन्छ, तिथिले थिचिन्छ भने जसरी नै आज त्यो कुराहरूमा हाम्रो अझै पनि त्यो हरेक कुराहरूमा चाहिँ मन लागिरहेको छ भने एकचोटि तपाईँ हामीले पनि सत्य र तथ्यलाई खोजौँ। अनि साँच्चै नै जसरी मैले आफैले पनि खोज्दै गर्दाखेरि उद्धार, शान्ति, मुक्ति चाहिँ प्रभुमा मात्रै रहेछ भन्ने मैले चाहिँ फिल गरेको छु। अनि साँच्चै नै उहाँ चाहिँ जीवित हुनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। हजुरहरूलाई पनि यो सल्लाह सुझाव अनि उत्साह दिन चाहन्छु। अनि जिउँदो अनि जीवित अनि दयालु चाहिँ उहाँ मात्रै हुनुहुन्छ। अनि ताकि उहाँले चाहिँ हाम्रो हृदयलाई चाहिँ साँच्चै नै परिवर्तन गर्नुहुन्छ भन्दै हुन्छ। सम्पूर्णमा नमस्ते अनि लसो फ्याफुल्ला, जय मसीह।
जय मसीह। तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन्छौँ अनि आगामी दिनमा परमेश्वरले तपाईँको जीवनमा ठुलो आशिष दिनुभएको होस्। हस् त, जय मसीह।
हुन्छ, जय मसीह।